कति ठुल्ठुलो बेलौती छ। टोक्नै सक्दैन त यार, ढुङ्गै हो क्या। झन्डै दाँत पनि झरेन।
टोक्ने
एकचोटि टोक्नु त।
आमा
एउटा चक्लेट दिनु त मलाई, किनिदिनु त।
होइन, 20 चक्लेट भनेको।
यो चक्लेट नि किनिदिने होला नि त मलाई एउटा। ल एउटा मामाले किन्न सक्छ कि सक्दैन हेरौँ न चक्लेट त। मामा खाने कि नखाने मैले?
20 चक्लेट, 20 चक्लेट भनेको मैले।
मामा यो खाम कि नखाम?
हजुर होइन, म त खानु खानु खानु।
म चाहिँ के खुल्लो। मामाले चाहिँ एउटा चक्लेट किनिदिनु भइसक्यो खुसीले मलाई। मामा नि खाने कि
कति रुपियाँ?
तपाईँ नि खाने कि? खाने नखाने? नखाने, म मात्र खाइदिन्छु ल।
कति रुपियाँ दाजु?
त्यस्तो खाएपछि लसुन भएको ठाउँहरूमा फाल्नुपर्छ। व्यवस्थित ढङ्गले यहाँ चाहिँ व्यवस्थित गरेर राखेको रहेछ। ल मामा भयो कामहरू सबै?
हामीलाई यस्तो काम त 20, एउटालाई 20 रुपियाँ,
कति कति 20 चक्लेट चाहिँ? होइन कति किन्नु भएको जम्मा?
चारवटाले 40 रुपियाँ।
मामाले नि फेरि गफ चाहिँ दर नै दिन्छ। 20 चक्लेट किन्न आएको है।
हजुर
ल लाग्ने नि त मामा घरतिर। हामी जाँदैछौँ हाम्रो नयाँ गन्तव्यतिर। हामी चाहिँ यहाँ ट्राभल गरेर एकछिन चाहिँ यहाँ आइपुगिसकेको छौँ। हामी चाहिँ यहाँ किन रोकेको भन्दाखेरि यहाँ माथिपट्टि चाहिँ अम्बा रहेछ कि अम्बा बेलौती पाकेको छ कि छैन हेरौँ त एकचोटि। मामा ओल्यौँ त, हेर्दा त ठुल्ठुलै अम्बा रहेछ। यहाँनिर चाहिँ हामी चाहिँ अहिले कता भन्दा यो गोलाघाटतिर जाने बाटोमा चाहिँ छौँ। बिच ए बाटो छेउमा चाहिँ यहाँ अम्बाको रुख रहेछ होइन, टिप्नु न।
टिप्ने
अब माथि चाहिँ झन् कति ठुल्ठुलो रहेछ त उता माथि चाहिँ।
त्यो के फाल्ने
यो चाहिँ यो नि ठुलै रहेछ। खोइ खुर्चुन त बाइकलाई अलिक छेउमा राख्नु पऱ्यो। जे होस् बाटो चाहिँ मिच्नु हुँदैन बाइक छेउमा राख्दाखेरि हामीले। यहाँनिर क्या जाउँ यो सामानमा, ए यो सामान चाहिँ यो चाहिँ है यहाँनिर बेलौती।
आमाले
ल यहाँनिर के यता नजिक ल्याउनु न।
भन्नु भन्नु
यहाँनिर चाहिँ यहाँ देखियो यो कति ठुल्ठुलो बेलौती छ। मामा खाने नखाने?
होइन, मेरो त दाँतै झर्छ यार, त्यो टोक्यो भने त।
दाँतै छैन। ल हामीले चाहिँ एउटा मात्रै टिपेर यहाँनिर राख्नुपर्ने हुन्छ है त। कस्तो
अनि तपाईँको दाँत झऱ्यो भने के गर्ने? सुनको दाँत हान्ने कि के कोहीको दाँत हान्ने खलम गएर पोखरीमा?
सुनको दाँत हाल्नुपर्छ। अम्बा चाहिँ यहाँनिर हामीले बोट देखाइदिनु न। बोट चाहिँ सानै रहेछ। यो बाह्रमासी फल्ने रुख होला है मामा, जहाँसम्म लाग्छ।
त्यही हो।
यता अब एकचोटि मैले यो टेस्ट गर्नुपर्ने हुन्छ। अम्बा हेर्दा चाहिँ काँचो काँचो नै छ है, कस्तो रहेछ? टोक्नै सक्दैन त यार, कति भित्र ढुङ्गै हो क्या।
होइन, दाँत झर्ला भने त्यही त भनिरहेको छ त, फेरि मामालाई फेरि घाटो पर्ला नि फेरि आमाले।
तर यो अम्बा चाहिँ ठुलो मात्रै देखेको, अलिक कस्तो मिठो छैन रहेछ मामा, मिठो छैन रहेछ। तपाईँको भाग चाहिँ यहाँनिर छ। ल के गर्ने हो, टोक्ने होला नि त भयो नि।
यो त अब के गर्ने भने सिलौटो राख्ने, मजाले सिलौटोको लोहोरोले पिन्ने, अनि त्यहाँ चाहिँ अचार बनाउने। यसरी जाँदै त अब म हो नि अहिले सक्दैन।
सक्दैन अहिले, एकचोटि टोक्नै सक्दैन।
होइन, नटोक्ने
एकचोटि टोक्नु त
आमाले
फेरि एकचोटि प्राइस गर्नु नि, एकचोटि
गरिसक्यो त नि यार, योभन्दा कति गर्ने?
लास्ट एकचोटिकै प्राइस गर्ने हार हुँदैन।
बरु ढुङ्गा ल्याउनु, बरु ढुङ्गाले कुचेर खान्छु यार।
ल मामाले चाहिँ त्यहाँ सक्नु भएन। मलाई पनि यो अम्बा चाहिँ ठुलो त थियो तर अलि मिठो चाहिँ छैन, पाकेको छैन रहेछ नि मामा।
यतिकै दाँतको डामै बसिगयो, अब खोइ त नि टोक्नै सकेको छैन।
अनि यहाँनिर
अब कस्तो खालको आँप हो यो? अच्छा आँप रे के रे?
अम्बा चाहिँ पाकेको छैन रहेछ क्या। यो आँप चाहिँ ए आँप चाहिँ अरे
मलाई
अम्बा चाहिँ अलिकति मात्र खायो तर अन्न चाहिँ फाल्न नहुने थियो है। अलि खाना नसकेको कारणले गर्दाखेरि चाहिँ अब यसलाई चाहिँ हामीले त साइडमा फालिदिनु पर्ने हुन्छ। जे होस् काँचोमा अलिक मिठै हुन्छ नि त है, धेरै पाकिसकेपछि नि मिठो हुँदैन,
मिठो हुन्न त्यो त हो। पाकेपछि त मान्छेले कहाँ खानु पाउँछ र, चरा चरुङ्गीले खान्छ नि अब।
चराले खान्छ। जे होस् अम्बाहरू चाहिँ लट्टमै फलेको रहेछ है। आमा हेर्नु न, देख्न सक्नुहुन्छ तपाईँहरूले।
मैले खानै टोक्नै सकिनँ यार।
टोक्नै सक्नु।
ओके,
यहाँ चाहिँ बाटो छेउमै छ है अम्बाको बोट चाहिँ।
बाहिरको बाटो भन्दा यो के अरे त्यो जम्मू कश्मीरको बाटोभन्दा डेन्जर बाटो छ यहाँ।
टक्क लाएर टर्निङमै छ यहाँनिर चाहिँ।
ओके ठ्याक्कै।
ल अम्बक पनि चाख्यो, मामाले चाहिँ टोक्न सक्नु भएन, मैले चाहिँ अलिकति खाएर धन्नै
खै हेरेको हेरे भयो अम्बाको त।
धन्नै दाँत पनि झरेन। यहाँबाट चाहिँ अब अघि बढ्नुपर्ने हुन्छ। अहिले चाहिँ घाम कट्टमट्टो लागिरहेको छ होइन, छाता ओढेर हिँडिरहनु भएको छ सबैजना। घाम कस्तो लागेको छ भनेर। फाइनली हाम्रो चाहिँ बाइकको चेन पनि फुत्किसकेको छ। जहिले घुम्न जाँदाखेरि खालि चेन फुत्किने। ल मामा पछाडि हल्का तान्नुपर्ने हुन्छ। बाइक अलिक पुरानो पनि भयो, लट्ठी गर्नुपर्ने हुन्छ।
हुन्छ नि।
लट्ठीलाई चाहिँ दुई टुक्रो बनाएर समाउनु त मामा टक्क म यहाँ चेन हाल्छु, ल दुई अनि तारले खालि फुत्के फुत्के गर्छु। बाइक पनि अलिक पुरानो पनि भयो, अस्ति पनि चेन फुत्केको थियो, आज पनि चेन फुत्क्यो। मामा तपाईँलाई चाहिँ के जस्तो लाग्छ त?
के गर्ने अब, बाइक मात्र होइन मान्छे पनि अब पुरानो भइहाल्छ नि, के बाइकले दोष दिने अब।
हाल्न त चाँडै हालेँ चेन चाहिँ,
अब
चाँडै हालेँ चेन चाहिँ टक्क लाएर फेरि यहाँ लट्ठी दुईवटा लौरीले हात पनि अलिअलि फोहोरै हुन्छ। कहाँ जानु लाग्यो? चेन फुत्के के भयो? साइकल पङ्चर भएको साइकल? ए भाइको त साइकल पनि पङ्चर भएछ। हामी चाहिँ एकछिन यहाँनिर ओर्लिनु त यहाँ बाटोको छेउमा छ है, यतापट्टि पनि बाटो, यतापट्टि नि पिच बाटो छ। अघि मामाले के खोला भन्नुभएको अरे? टिकुली खोला?
ब्याट्री खोला के?
ए टक्क लगाएर चाहिँ बेरुली खोलाको छेउमा यहाँ टर्निङबाट चाहिँ देख्न सक्नुहुन्छ यात्रुहरूको लागि बस्नको लागि ठाउँ चाहिँ
हामी नेपाली, हाम्रो नेपाल हो।
यहाँनिर पनि छ है पछाडि। हामी नेपाली हाम्रो नेपालमा टक्क लगाएर यात्रु गर्नेहरूको लागि विश्राम गर्नको लागि होइन, ठाउँ पनि सफा छ।
हो नि।
यसलाई अब क्या दामी नै छ, हेर्दाखेरि पनि बसौँ बसौँ लाग्ने। हामी पनि एकछिन यस्तो घाम लागेको कारणले गर्दाखेरि चाहिँ हामी यहाँ एकछिन थके पारिरहेको छौँ होइन त मामा? टक्क लगाएर यो चाहिँ के को रुख भन्छ यसलाई, यो रुखमुनि नै रहेछ, छाया पर्ने टक्क लगाएर घाम पनि नपर्ने। एकछिन चाहिँ हामी यहाँ बसिरहेको छौँ। जस बाइकहरू राख्दाखेरि चाहिँ तपाईँहरूले सडकमा चाहिँ फेरि नराख्नु होला है, यो लेन छ नि देखिरहनु हो, यो लेनभन्दा यता साइडमा राख्नु होला। अब यो गर्दाखेरि चाहिँ गाडीहरू सजिलैसँग जान सक्ने भयो नि त। यो चाहिँ दुई लेनको बाटो हो, देख्न सक्नुहुन्छ है। बाख्राहरू पनि यता चर्न आएको छ, म त उहाँनिर हेरिरहेको छ, बच्चा होला।
त्यो ब्राजिल हो त्यो। रोनाल्डो चाहिँ कता पुगेछ फेरि?
उसको अब यस्तो फेरि गाडीमा चाहिँ ए बा यस्तो ठुलो बाटो छ नि त, यो त हाइवे होइन?
हाइवे त्यो उसको भनौँ न त्यो मेघालय क्षेत्रको त्यो बाटो हो कि।
यो हाइवेमा चाहिँ अब हेर्नु नि ल, बाख्राहरू चाहिँ त्यतै हिँडिरहेको छ, चाहिँ यसरी बाटोमा हिँडिरहेको छ।
पुरो पार्टी पार्टी हो कि उनीहरू?
पार्टी रहेछ यसरी चाहिँ। तर जताभावी चाहिँ बाटोमा यस्तो नछोडिदिनु होला, अब एक्सिडेन्ट हुने फेरि बढी सम्भावना हुन्छ नि त है। वात्त वात्त गाडी आउँछ, बाइक आउँछ। बहिनीहरू चाहिँ अब बाख्राहरू लिन आएको होला, उनीहरूको बाख्रा होला। तिमीहरूको बाख्रा हो? हो लैजाऊ लैजाऊ, धोबाएर गाडीहरू आउँछ,
होइन।
गाडी मोटरसाइकलहरू आउँछ, हान्छ, एक्सिडेन्ट हुन्छ, धोबाएर लैजाऊ। ऊ बाइकहरू आयो, अहिले एकछिन नगर, बाइकहरू आयो। त्यो भएर भने त नि जोडले जोडले बाइकहरू गाडीहरू आउन सक्छ, तपाईँहरूले पनि देख्न सक्नुभयो होला नि त। भर्खरै बाइक चलाएर उता चलाएर गयो, अब यो एक्सिडेन्ट हुने सम्भावना हुन्छ कि। त्यसै कारणले गर्दाखेरि आफ्नो वन होइन घरपालुवा जनावरहरूको चाहिँ ख्याल राख्नु होला, बाटोमा हिँड्न नदिनु होला होइन।
हो नि त नि।
अघि भर्खरै कसरी मोटरसाइकल आयो हुत्ताएर, अहिले चाहिँ उतापट्टि गएको छ घाँस खानको लागि। यता पनि घाँसहरू रहेछ, घाँस खाओस् भनेर छोडेको होला सायद चाहिँ होइन, जहाँसम्म लाग्छ।
हो नि। पेट त पऱ्यो, उसको पनि भर्नु पऱ्यो। अब मनुष्य पनि उसको पनि पेट हुन्छ।